अब हेर्दा हेर्दै रवि लामिछानेको मुद्दा खारिज हुने अवस्था आइसकेको छ, जहाँ कि रवि लामिछानेको मुद्दा मार्फत जो जाहेरीवाला हुनुहुन्छ ती जाहेरीवालाले नै मैले मुद्दा हालेको होइन, मैले जाहेरी हालेको होइन भनिसकेपछि अहिले चौतर्फी यो चर्चा परिचर्चा भइराखेको अवस्था छ।
असल देखिनु पनि पर्छ भनिन्छ। लोकतन्त्र भनेको विधिको शासन हो, विधिको शासनको निम्ति विविध प्रक्रियाबाट जानुपर्छ। तर अहिले रवि लामिछानेजीको हकमा महिनौँदेखि वर्षै पनि हुन थालिसक्यो होला। जुन ढङ्गले उहाँलाई एकपछि अर्को गर्दै हिरासतमा राख्ने र त्यो घुमाइराख्ने र उहाँको जनप्रतिनिधिको हैसियतले गर्न पर्ने कर्तव्य गर्न पनि नदिने र अल्झाउने जुन भइराखेको छ, यसले चाहिँ विधिको शासनभन्दा पनि अरू कुनै नियतले नै काम गरेको छ कि भन्ने चाहिँ शङ्का गर्ने प्रशस्त आधार छ।
राजनीति भनेको स्वयंमा आन्दोलनको विषय हो, आन्दोलितै हुनुपर्छ राजनीतिमा। र बाबुराम भट्टराईजीले नै अघि भन्नुभयो कि जेलमा नबसेर त राजनीतिक रूपमा पाएको बन्दै भनिन्न। त्यस कारण राजनीतिक रूपमा पाएको भन्नको निम्ति रवि लामिछानेजीले अहिले दुःख पाउनु भएको छ। यो सामान्य कुरा। केपी ओलीले पनि त 14 वर्ष जेलको अनुभव गरेर आउनु भएको हो भन्ने कुरा बोल्नु भएको थियो।
जो जाहेरीवालाले भन्नुभएको छ मलाई त पुलिसले एउटा सादा कागजमा साइन गराएको हो, मैले जाहेरी दिएको होइन भनेर योभन्दा पहिला पनि धेरै मिडियामा सार्वजनिक भइसकेको छ, धेरै मिडियामा चर्चा परिचर्चा भइराखेको अवस्था छ। अब त्यो भइसकेपछि अब रवि लामिछानेको मुद्दा के फिर्ता होला त? त्यति भन्दा भन्दै पनि अहिले रवि लामिछानेलाई त्यहाँ कि उहाँलाई पूर्वपक्षमा थुनिएको अवस्थामा छ। पूर्वपक्षमा थुनेर उहाँ थुन्से आदेशको पर्खाइमा उहाँ बसिराख्नु भएको छ रवि लामिछाने। अब रवि लामिछानेलाई मात्रै यो किन यो चाहिँ भनिएको छ, यो चाहिँ राजनीतिक प्रतिशोध नै हो भनेर चाहिँ पुष्टि गरिसकिएको छ, जहाँ कि जो अवकाश प्राप्त र सर्वोच्चको न्यायाधीशले पनि भनिसक्नु भएको छ एउटा इन्टरभ्यूमा, यो रवि लामिछानेमाथि एउटा प्रतिशोध मात्रै हो भनेर भनिसकेको अवस्था छ। र बार बार रवि लामिछानेलाई जाहेरी जो नक्कली जाहेरीवाला भनेर खटाइएका ती व्यक्तिहरू पनि आइसक्नु भएको छ, मैले रवि लामिछानेलाई जाहेरी दिएको होइन, मैले रवि लामिछानेलाई जाहेरी दिएको छैन भनिसकेको अवस्था छ। अब अहिले रवि लामिछानेको पक्षमा यो प्रतिशोध हो भनेर प्रतिशोध माथिको विरोधमा प्रतिशोध गरेको हो भन्नेमा उहाँलाई अहिले रवि लामिछानेको समर्थनमा अहिले विभिन्न व्यक्तिहरू अहिले उहाँलाई उहाँको सपोर्टमा हस्ताक्षरको लागि आइराखेको अवस्था छ। उहाँको सिग्नेचरमा सपोर्ट दिनको लागि, यो सिग्नेचर अभियानमा सपोर्ट दिनको लागि आइराख्नु भएको छ। त्यति गर्दा गर्दै बाबुराम भट्टराई पनि आज उहाँको पार्टी कार्यालयमा पुगेर रवि लामिछानेमाथि उहाँको जुन अभियानमा एकीबद्धता जनाउनु भएको छ, उहाँले पनि सिग्नेचर गरेर बाबुराम भट्टराई पूर्व प्रधानमन्त्री लगायत विभिन्न व्यक्तिहरू गइराख्नु भएको छ त्यहाँनिर। र अब अहिले पार्टी कार्यालयमा हेर्ने हो भनेदेखि त्यहाँनिर ट्याक्सी ड्राइभरदेखि लिएर विभिन्न मजदुरहरूदेखि लिएर पूर्व प्रधानमन्त्रीदेखि लिएर सर्वसाधारण मजदुरदेखि पूर्व प्रधानमन्त्रीसम्मको अहिले त्यहाँ लाइनबद्ध भइराखेको छ।
ए अगाडि नजाऊ है, अगाडि नजाऊ, यहीँ बस है, त्यहीँ बस।
रविलाई प्रतिशोधै साथ दिएको हो, यसमा एकीबद्धता जनाउनको लागि त्यहाँनिर हस्ताक्षर सङ्कलन भइराखेको अवस्था छ। त्यहीँनिर उहाँहरूले खर्चको पनि आह्वान गराउनु भएको छ, खर्चको पनि अभाव भएको भनेर आह्वान गराउनु भएको छ र त्यो खर्च पनि त्यहीँ आउने आफ्नो खुसीले सो इच्छाले उहाँलाई एकीबद्धता जनाउँदै केही पैसा खर्चहरू पनि उहाँहरूले पैसा पनि सङ्कलन गरिराख्नु भएको छ र दिइराख्नु भएको अवस्था छ। यहाँहरूले देख्न सक्नुहुन्छ विभिन्न व्यक्तिहरू आउनुभएको छ, देश विदेशबाट आउनुभएको छ। विदेशबाट आएको भोलिपल्टै उहाँहरू रविको पार्टी कार्यालयमा गएर रविलाई समर्थन जनाइराख्नु भएको छ, रविलाई प्रतिशोधै साथ दिएको हो भनेर चाहिँ अहिले देश विदेशबाट नेपालीहरू आएर उहाँको अफिसमा गइराख्नु भएको छ र रवि लामिछानेको समर्थनमा। अब अहिले यहाँनिर हेर्न सक्नुहुन्छ कैलालीमा त जो क्रियापुत्री बस्दै गरेको व्यक्ति पनि उहाँ क्रियापुत्रीको पोसाकमै आएर हस्ताक्षर गरिराख्नु भएको छ रवि लामिछानेकोमा। त्यहाँनिर विभिन्न देशको विभिन्न जिल्लाका आमाहरू रुँदै आउनुभएको छ। पार्टीका एमाले पार्टीका, माओवादी पार्टीका काङ्ग्रेस पार्टीका सदस्यहरू म आउनुभएको छ, उहाँ भनिराख्नु भएको छ मैले यी चुनाव उठेकै हो, फल्ना पार्टीबाट मैले उठेको हो, फल्ना पार्टीबाट उठेर जितेको पनि हो, मैले काम गरेको पनि हो, तर त्यो ठिक लागेन मलाई, देश र जनताको लागि होइन रहेछ, देश र जनताले न्याय पाएनन्, हामीले न्याय पाएनौँ। अब रवि लामिछानेसँग गइसकेपछि रवि लामिछानेले हामीले न्याय दिनुहुन्छ, रवि लामिछानेको पार्टीले न्याय दिन्छ भनेर अहिले विभिन्न पार्टीका नेताहरू, जनप्रतिनिधि उठेर उहाँहरूले जितेको व्यक्तिहरू पनि अहिले रवि लामिछानेको पार्टीमा समर्थन जनाउनको लागि आइराख्नु भएको छ। उहाँको यो हस्ताक्षर सङ्कलनको कार्यक्रममा उहाँहरूले ऐक्यबद्धता जनाइराख्नु भएको छ। उहाँहरूले भन्नुहुन्छ मलाई पार्टीले कारबाही गरे पनि गरोस्, तर म रवि लामिछानेलाई समर्थन जनाउँछु, रवि लामिछानेलाई नै म सपोर्ट गर्छु, आउने चुनावमा रवि लामिछानेलाई पनि भोट दिन्छु भनेर अहिले उहाँको यो पुराना दलका नेता कार्यकर्ताहरू आइराख्नु भएको अवस्था छ। म फल्ना पार्टीबाट आएको हो, म फल्ना पार्टीको कार्यकर्ता हुँ भनिराख्नु भएको अवस्था छ। यहाँहरूले देख्न सक्नुहुन्छ विभिन्न व्यक्तिहरू आइराख्नु भएको छ, आमाहरू पनि रुँदै आइराख्नु भएको छ। यहाँनिर आमाहरूले पनि रुँदै भन्नुभएको छ मैले रवि लामिछानेलाई फसाइयो, रवि लामिछानेलाई किन फसाइयो, रवि लामिछानेले हाम्रो लागि बोलेको छ, हाम्रो लागि आवाज उठाउनु भएको छ, रवि लामिछाने हाम्रो छोरा हो भन्दै आमाहरू पनि रुँदै रुँदै उहाँनिर रुँदै रुँदै हस्ताक्षर सङ्कलनको लागि उहाँलाई ऐक्यबद्धता जनाउन आइराख्नु भएको छ भन्न पनि सकिन्छ। किनभनेदेखि अब 84 आउँदैछ, 84 आउनलाई धेरै छैन, अब 2 वर्ष मात्रै बाँकी छ।
2 वर्ष बाँकी छ। अहिले अब घन्टीमय देश हुन लागिसकेको छ। अहिलेको यो माहौलले देखाइसकेको छ, जुन यो हस्ताक्षर सङ्कलनको माहौलले देखाइसकेको छ कि अब आउने 84मा देश घन्टीमय हुन्छ र 84मा बहुमत ल्याउँछ भन्ने अहिलेको माहौलले देखाइसकेको छ। हो, बहुमत ल्याउला 2/3 नपुर्याउला, 2/3 बहुमत लिएर सरकारमा जान नसक्ला यो संसदीय प्रणालीमा, र पनि पहिलो दल हुने चाहिँ कन्फर्म देखाइसकेको छ अहिलेको माहौलले। योभन्दा पहिला चितवनमा जो रवि लामिछानेलाई पक्राउ परेर जेल हालिएको थियो, त्यति बेला जनताले नै उहाँलाई निकालेको थियो, जनताकै आवाजले निकालिएको थियो उहाँलाई त्यहाँनिर पनि। त्यति बेला पनि सायद भन्ने विभिन्न सञ्चार माध्यममा विभिन्न विज्ञ विज्ञ व्यक्तिहरूले भनिराख्नु भएको छ। त्यति बेला रवि लामिछानेलाई जनता नउठेको भएदेखि सायद मदन भण्डारी हुन्थे सक्ला, मदन भण्डारीको जस्तो काण्ड हुन सक्थ्यो भनेर त्यति बेलै विभिन्न विज्ञ विज्ञ व्यक्तिहरूले भनिसक्नु भएको थियो। तर चितवनवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू उठेर उहाँलाई न्याय दिनुभएको छ। त्यति बेला पनि जनताले न्याय दिएको भन्दाखेरि हुन्छ। अब अहिले रूपन्देहीमा उहाँलाई थुनिराखिएको छ, रूपन्देही उहाँलाई चाहिँ अहिले पूर्व पक्षमा हुनुहुन्छ र पनि देश विदेशबाट जति पनि नेपाल अधिराज्यभरिबाट जनताहरू उठिरहेका छन्। रवि लामिछानेले आह्वान गर्ने हो भनेदेखि अहिले सडकमा पनि उत्रिन त्यत्तिकै तयारी छन् जनताहरू। रवि लामिछानेको बोलीलाई, रवि लामिछानेको आह्वानलाई पर्खिराखेका छन्। रवि लामिछानेलाई जेलबाट पठाएको आह्वानलाई लिएर अहिले हस्ताक्षर सङ्कलनमा गइराखेको अहिले यो अभियानले देशै अहिले घन्टीमय बनाएको अवस्था छ र पुराना दलहरूको घन्टी बजिसकेको छ, पुराना दलहरूको कानमा घन्टी बजिसकेको छ र कानै बहिरो बनाइसकेको अवस्था छ। अब यस्तै पाराले हेर्दै जाने हो भनेदेखि 84मा देशव्यापी रूपमै घन्टीमय हुन सक्छ र अब आउने चुनावमा रवि लामिछानेले कुनैसँग सौदाबाजी नगरिकन उहाँले क्यान्डिडेट उठाउनु भयो भनेदेखि हरेक ठाउँ, हरेक जिल्ला, हरेक क्षेत्रमा रवि लामिछानेले जित्नुहुन्छ भन्ने अब अहिलेको यो माहौलले देखाइरहेको छ। देश विदेशमा हुनुहुन्छ जति पनि नेपालीहरू, उहाँहरूको पनि त्यत्तिकै समर्थन जनाइराख्नु भएको छ। त्यत्तिकै देश विदेशमा पनि उहाँहरूले यो हस्ताक्षर सङ्कलनको अभियानलाई अगाडि बढाइराख्नु भएको अवस्था छ। यहाँ मात्रै नभएर विदेशमा पनि अब रवि लामिछानेको अवस्थामा हेर्दाखेरि अब उता हर्क साम्पाङको हेर्ने भनेदेखि हर्क साम्पाङको पनि त्यत्तिकै क्रेज छ। हर्क साम्पाङ र रवि लामिछानेको क्रेज हेर्दाखेरि अहिले देशका पुराना दलहरू भन्ने व्यक्ति र पुराना दलका नेताहरूको देशमा नेताहरूको घन्टी बजिसकेको छ, उहाँको धड्कन ढक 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 गरेको अवस्था छ। के हर्क साम्पाङ र रवि लामिछाने मात्रै हुँदै यो देशको नेताहरू कि उहाँहरूले मात्रै गर्छन् त, गर्लान् त भन्ने व्यक्तिहरू पनि अहिले छक्क परिसकेका अवस्था छ। र पनि उहाँहरूको खुट्टा तान्न र उहाँहरूलाई पछार्नको लागि उत्तिकै व्यक्तिहरू लागिरहेका छन्। तर दुई चारजना लागेर मात्रै हुनेवाला त केही छैन। जनताहरूले बुझिसक्नु भएको छ। जनताहरू एकतर्फी जनताहरूको लाइनबद्ध लागिसकेको छ, जनताहरू एकतर्फी लाइन लागिसकेका छन्, जनताहरूले एउटा माहौल बनाइसकेको अवस्था छ। यो दुई चारजना कराएर अब हुनेवाला केही छैन। अबको 84मा पुराना दलहरूलाई यस्तो चित खेलाउँछन्, यस्तो चित खेलाएर अगाडि बढाउँछन् भन्ने चाहिँ अहिलेको माहौलले देखाइराखेको अवस्था छ। धरानको माहौल त्यस्तै छ, हर्क साम्पाङको माहौल त्यस्तै छ। देश विदेशबाट उहाँलाई आह्वान, एउटा आह्वान मात्रै गर्नुभयो भनेदेखि उहाँलाई श्रमदान गर्ने व्यक्तिदेखि लिएर उहाँलाई सहयोग गर्ने उहाँको सहयोगी दाताहरू त्यत्तिकै उठिराखेका छन्, त्यत्तिकै आइराखेका छन्। उहाँले विभिन्न कामहरू गर्नुभयो। हर्क साम्पाङले ती काममा श्रम गर्ने व्यक्तिहरू, त्यो काममा आबद्ध हुने व्यक्तिहरू, त्यो कामलाई उहाँले बोलेको आह्वानलाई एकबद्धता जनाउने व्यक्तिहरू पनि त्यत्तिकै हुनुहुन्छ। अब अहिले रवि लामिछानेको पनि त्यत्तिकै हुनुहुन्छ। एक शब्द उहाँले यस्तो गर्नु भने बालेनको त्यत्तिकै छ। बालेनले एक शब्दलाई यस्तो गर्नु पऱ्यो भनिसकेपछि उहाँको शब्दलाई, उहाँको बोलीलाई साथ सपोर्ट दिने र उहाँहरूले आह्वान गरिसकेपछि उहाँहरूको आह्वानलाई एकबद्धता जनाउने र उहाँहरूको आह्वानलाई ल उहाँले गर्नुहुन्छ भनेर साथ सपोर्ट दिने व्यक्तिहरू देश विदेशमा त्यत्तिकै ओहिरो लागिराखेको अवस्था छ। ल पुरानो दलहरूले, पुरानो व्यक्तिहरूले, पुरानो नेताहरूले ल त्यो गर्नु त उहाँहरूलाई कसले अहिलेसम्म सपोर्ट गरेको छ र कसले उहाँहरूले भनेको मानेको छ उहाँको कार्यकर्ता बाहेक? देश विदेशबाट यस्तो सपोर्ट आएको छ, देश विदेशबाट यस्तो उहाँको क्रेज बनाइएको छ त पुराना दलहरूका। नयाँ पार्टीको हेर्नुहोस्, नयाँ युवाहरूको जोस र जाँगरलाई त्यत्तिकै सपोर्ट गरिराख्नु पर्छ। तर त्यो नयाँ युवाहरूको जोस जाँगर मार्नका लागि त्यही नयाँ युवाहरूको जोस जाँगरलाई कसरी हुन्छ हिलो छ्याप्नका लागि ती जोस जाँगरलाई र तिनीहरूको इमेजमा तिनीहरूको राजनीतिक करियर ध्वस्त पार्नका लागि अहिलेका पुराना दलहरू लागिरहेका छन्। तर पनि जनताहरूले बुझेका छन्, जनताहरूले छोडेका छैनन्। जनताहरूले यी व्यक्ति नै चाहिन्छ, अहिलेको 84को चुनावमा चाहिने यही नै हो, अब देश बनाउने यी व्यक्ति नै हुन्, हर्क बालेन रवि लामिछाने भनेर लागिरहेको अवस्था छ, गोपी हमाल यी नै हुन् भनेर लागिरहेको अवस्था छ। र अब त्यस्तै तरिकाले अब आउने चुनावमा यी व्यक्तिहरूले जिते भने नि, जितेर गएर सरकारमा गए भनेदेखि पुराना दलहरूको अवस्था के होला? जति नै भ्रष्ट गर्नुभएको छ, जति नै लुट्नु भएको छ, कति नै धुत्नु भएको छ, अब ती व्यक्तिहरूको अवस्था के होला? रवि लामिछानेलाई प्रतिशोध साध्नुभयो, रवि लामिछानेको त करियरै, राजनीतिक करियरै ध्वस्त पार्न खोज्नु भएको थियो, तर जेलभित्रै बसेर पनि उहाँलाई विश्वास गर्ने, उहाँको पक्षमा उहाँको कुरा सुन्ने, उहाँको काम हरेकमा विश्वास गर्ने व्यक्तिहरू त यतिका हुनुहुँदो रहेछ। अब यो हस्ताक्षर सङ्कलनको अभियानले नै यहाँलाई देखाइसकेको छ, अहिले यस्तो माहौल बनिराखेको छ। अब 84को चुनावमा यहाँहरूले कसरी जित्नुहोला? अब 84सम्म अब 2 वर्ष बाँकी छ, 2 वर्षमा अझै विभिन्न पर्वकाण्ड मचाउनु होला, विभिन्न आरोप लाउनु होला। हर्कलाई, रविलाई, बालेन शाहलाई, हर्कलाई त कति मुद्दा लागिसकेको छ, बालेन शाहलाई अहिलेसम्म उहाँको एउटा खोट पाउन सक्नुभएको छैन, हर्क साम्पाङको एउटा खोट पाउन सक्नुभएको छैन र अहिलेका नेताहरूले यी व्यक्तिहरूलाई जेल हाल्न सक्नुभएको छैन। उहाँहरूको पनि थोरै यति मात्रै खोट पाउनु हो भनेदेखि अहिले हर्क साम्पाङ र बालेन शाह पनि जेलको कटहरीमा रहनुहुन्थ्यो। तर उहाँहरूले केही गल्ती गर्नुभएको छैन, उहाँहरूको गल्ती नगरेको कारणले गर्दाखेरि अहिले उहाँहरू बस्नुभएको छ। उहाँले गल्ती गर्नुहुन्न भनेर चाहिँ विश्वास गरेका छन् जनताले, विश्वास गरेर त्यही विश्वासको आधारले अहिले जनताहरूले हर्क र रविलाई, बालेन शाहलाई सपोर्ट गरिराखेको अवस्था छ। अब रवि लामिछानेको गल्ती कहाँ भयो त भन्दाखेरि उहाँ ग्यालेक्सी टेलिभिजनमा जानु नै रवि लामिछानेको गल्ती हो त कि रवि लामिछानेले म तपाईँको टेलिभिजनमा आउँछु, म पैसा लगाउँछु, हामी साझेदार गरेर गरौँ, म सेयर लगाउँछु भनेर लगाएको हो त रवि लामिछानेले ग्यालेक्सी टेलिभिजनमा? खोइ त ग्यालेक्सी टेलिभिजनका सञ्चालक त्यत्रो सहकारी खोलेर सहकारीका अध्यक्ष भएका खोइ त जीपी राई कहाँ जानुभयो? खोइ उहाँलाई अहिलेसम्म सरकारले पक्रेर ल्याउन सकेको छ त? त्यो 15% सेयर दिएको, तपाईँले काम गर्नुहोस्, काम गरे बापत तपाईँलाई 15% सेयर दिन्छु भनेर त्यो 15% सेयर लिने व्यक्ति अहिले जेलमा हुनुहुन्छ। दिएको सेयर खुसीले तपाईँ आउनुहोस्, काम गर्नुहोस् र तपाईँलाई यति सेयर दिन्छु भनेर दिएको व्यक्ति अहिले लिने व्यक्ति अहिले जेलमा हुनुहुन्छ। यो के उहाँहरूले रवि लामिछानेको पैसा लिएर जेल पैसा लिएर सेयर किनेको हो त? सरकारीबाट पैसा लिएर सेयर किनेको हो त? अहिले रवि लामिछानेले कुनै सरकारी पैसा निकालेको प्रुफ पनि छैन र उहाँले कुनै हिनामिना गरेको प्रुफ पनि अहिले कुनै अदालतले देखाउन सकेको छैन र पनि रवि लामिछानेले जेलमै खाँदिएको अवस्था छ। के गल्ती रवि लामिछानेले मात्रै गरेका हुन् त? अरूले गल्ती गरेका छैनन् त? अरू छैनन् त? देखिराखेको छ, प्रत्यक्ष देखिराखिएको छ, तर ती व्यक्तिहरूलाई खोइ कारवाही भएको? आजै अदालतमा जान्छन्, आजै उहाँहरूको बहस हुन्छ, आजै ढलौटीमा छुट्छन्। यस्तो छ। जसको शक्ति, जसको पावर पहुँच उसकै मात्रै हो त देश। के यस्तै पारा हो भनेदेखि गरिब दुखी जनताहरूले कि न्याय नपाउने हो त? हस् त, नमस्कार, धन्यवाद छ।